हामीले विभिन्न समयमा प्रसारण गरेका कार्यक्रमका विषयमा समाजमा सामाजिक सञ्जालहरूमा तर्क वितर्क हुने गरेका छन्। कार्यक्रममा प्रसारण हुने यी सबै विषय सबैका लागि लक्षित नहुन सक्छन्। फरक फरक विषय र क्षेत्र अनुसार सबै वर्ग समेट्ने प्रयास भने हामी गरिरहन्छौँ। कतिपय अवस्थामा हामीलाई प्राप्त हुने सूचना, हामीले गर्ने अध्ययन अनुसन्धान तथा प्रसारणका क्रममा हुने केही कमी कमजोरीको कारण केही विषयमा हामीले आलोचना पनि खेपेका छौँ, जुन विषयलाई हामीले आवश्यकता अनुसार सच्याउने, पुनः अनुसन्धान गरी थप स्पष्ट पार्ने प्रयास गरेका छौँ। टिकाथलीको एक घरको घटना भूतकाण्डका रूपमा सामाजिक सञ्जालमा निकै भाइरल भयो। हामीलाई उक्त घरमा भएको अनौठो घटनाको विषयमा घरकै अञ्जना उपाध्यायले बारम्बार फोन सम्पर्क गरी जानकारी गराएपछि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँको टोल छिमेकका व्यक्ति र देखेका केही घटनाक्रमका आधारमा अदृश्य शक्ति छ कि भन्ने सबैलाई भान भएको थियो र यही विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। पहिलो दिन पनि हामीले परिवारकै सदस्यको खेल हुन सक्छ भन्ने बाइट समेत देखाएका थियौँ, तर सामाजिक सञ्जालमा एकाएक भूतकाण्ड भाइरल भयो र अवस्था वास्तवमै भूत छ भन्ने जस्तो हुन पुग्यो। यो विषयमा शनिबारको कार्यक्रममा रिपोर्टिङ भएपछि फलोअपका लागि मंगलबारसम्म कुर्नुपर्ने भएकाले पनि यो घटनाको वास्तविकता टेलिभिजनमा आउन केही दिन लाग्यो, जसका कारण सामाजिक सञ्जालमा कार्यक्रमको आलोचना भयो। तर अर्को श्रृङ्खलामा सोही घरमा बस्ने ललिता चौधरीले सबै पोल खोलेपछि घटनाको वास्तविकता बाहिर आएको थियो। अन्य केही मिडियाले घटनालाई अतिरञ्जित गराउने प्रयास गरे पनि अन्ततः वास्तविकता हामीले नै पत्ता लगायौं र देखायौं। यस्तै लमजुङको जिल्ला वन कार्यालयका प्रमुख दुर्गाबहादुर कार्कीलाई कार्यालयमा अनियमितता गरेको आरोपसहित रिपोर्टिङ गरेका थियौँ। यो सूचना हामीलाई कार्यालयका सूचना अधिकारी काशीराज पण्डितले दिएका थिए। कुनै पनि सरकारी कार्यालयको सूचना अधिकारीले दिएको सूचना नै आधिकारिक हुने भएकाले हामीले रिपोर्ट प्रसारण गर्यौं। यो लगत्तै वन विभागले पनि छानबिन थाल्यो भने घटनाका अन्य तर्कहरू आएपछि हामीले पनि छानबिन गर्यौं। तर हामीलाई सूचना दिने सूचना अधिकारी नै गलत रहेको निष्कर्षसहित उनलाई वन विभागले सरुवा गरायो भने कार्यालय प्रमुख दुर्गाबहादुर कार्की निर्दोष देखिए। यस्तै स्वास्थ्य सम्बन्धी विषयमा हामीले धेरै रिपोर्टिङ गरेका छौँ। चिकित्सक र औषधि सम्बन्धी कतिपय प्राविधिक जटिलता स्वाभाविक हुने गर्छ। पर्वतका एक बालकको उपचारमा दुई फरक अस्पतालको फरक फरक रिपोर्ट भन्ने रिपोर्टिङ गरेका थियौँ। उक्त रिपोर्टमा हामीले देखाएका केही तथ्यहरू फरक परेपछि चिकित्सकहरूले यसको आलोचना गरे र हामीले यसलाई आउँदा दिनमा प्रयोग हुने पाठका रूपमा लियौँ। यस्तै कोटेश्वरमा रहेको गुड सेफर्ड विद्यालयका विद्यार्थीले क्रिस्चियन धर्म प्रचारको पम्पलेट बोकेर वितरण गर्दै गरेको तस्बिर भाइरल भएपछि हामीले यसको रिपोर्टिङ गरेका थियौँ। हामीले कसैको धार्मिक आस्थाप्रति आघात पुर्याउने उद्देश्य नभई विद्यालयमा यस्ता गतिविधि जायज छन् कि छैनन् भन्ने बहसका रूपमा विषय उठान गरेका थियौँ। क्रिस्चियन धर्मावलम्बीहरूले यसलाई आफ्नो आस्थामा चोट पुर्याएको गुनासो गरेपछि हामीले विद्यालय र क्रिस्चियन अगुवाहरूसँग छलफल समेत गर्यौँ। र कार्यक्रमको 250औं श्रृङ्खलामा हामीले नहेरिकन छोएर र सुँगेकै भरमा व्यक्ति, सामान, रङ र अक्षर छुट्याउन पढ्न सक्ने कपिलवस्तुका अविरल पोखरेललाई कार्यक्रममा प्रस्तुत गरेका थियौँ। यसपछि अविरल पोखरेल तथा हाम्रो कार्यक्रमको विषयमा टीका टिप्पणी पनि भए। विभिन्न फोरमहरूमा अविरल पोखरेलको क्षमता र अन्य उनी जस्तै बालबालिकाहरूको क्षमताका विषयमा बहस सिर्जना भयो। उनको क्षमताको विषयमा बहस हुन सक्छ, तर उनले आँखाले नै हेरेर भ्रम पारेको भन्ने तर्क हामीले पटक पटक परीक्षण गर्दा पनि पुष्टि हुँदैन। यस्ता खाले बहस आलोचनालाई हामीले सल्लाह र सुझावका रूपमा लिएर कार्यक्रमलाई थप उपयोगी बनाउने प्रयास गरिरहेका छौँ।